नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नयाँ आर्थिक वर्ष 2082-83 को बजेट अर्थमन्त्री पौडेलद्वारा सार्वजनिक। अर्थव्यवस्था सकारात्मक लयतर्फ उन्मुख रहेको उल्लेख। 18औं गणतन्त्र दिवसलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। गणतन्त्र कुनै दलको स्वामित्व नभए यसको मालिक जनता भएको विचार व्यक्त। गणतन्त्र विरुद्ध राजावादीहरूको विभिन्न स्थानमा शक्ति प्रदर्शन। सुरक्षा व्यवस्था कडा पारिएको प्रशासनद्वारा जानकारी। अमेरिकी कर नीतिप्रति अन्तर्राष्ट्रिय व्यापार अदालतद्वारा रोक। धेरै देशमा कर लगाउने एकपक्षीय अधिकार प्रदान नगर्ने फैसला। र युएफा कन्फरेन्स लिग अन्तर्गत भएको फुटबल खेलमा चेल्सीको जित। चेल्सीद्वारा रियल ब्याटिस 4-1 गोलले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को आय व्ययको अनुमानित बजेट सार्वजनिक गर्नुभएको छ। आज दुवै सदनको संयुक्त बैठकमा उहाँले सो बजेट सार्वजनिक गर्नुभएको हो। उहाँले बजेट सार्वजनिक गर्ने क्रममा अर्थव्यवस्था सकारात्मक लयतर्फ उन्मुख रहेको समेत बताउनु भएको छ। उहाँले आर्थिक वर्ष 2082-83 को बजेट भाषणका क्रममा गत वर्ष आर्थिक वृद्धि दर 3.7% रहेकोमा चालु आर्थिक वर्षमा 4.6% हुने प्रक्षेपण समेत गर्नुभएको छ। उहाँले उद्योग, निर्माण, थोक तथा खुद्रा व्यापार लगायतका क्षेत्रमा गत आर्थिक वर्षमा ऋणात्मक वृद्धि दर रहेकोमा चालु आर्थिक वर्षमा अर्थतन्त्रका सबै क्षेत्रहरू धनात्मक वृद्धि दर हुने अनुमान समेत गर्नुभएको छ। उहाँले आगामी आर्थिक वर्षका लागि समानीकरण अनुदानतर्फ 1 खर्ब 48 अर्ब रुपैयाँ बजेट छुट्याएको बताउनु भएको छ। अर्थमन्त्री पौडेलले वित्तीय समानीकरणतर्फ प्रदेशलाई 60 अर्ब 66 करोड र स्थानीय तहलाई 88 अर्ब 97 करोड रुपैयाँ विनियोजन गरेको बताउनु भएको छ। उहाँले सशर्त अनुदानतर्फ प्रदेश सरकारका लागि 30 अर्ब 35 करोड र स्थानीय सरकारका लागि 2 खर्ब 11 अर्ब 46 करोड रुपैयाँ बजेट विनियोजन गरेको बताउनु भएको छ। त्यस्तै प्रदेश र स्थानीय तहलाई पूर्वाधार आयोजना कार्यक्रमका लागि समपूरक अनुदान क्रमशः 3 अर्ब 28 करोड र 10 अर्ब 6 करोड विनियोजन गरिएको उहाँले बताउनु भएको छ। उहाँले विशेष अनुदानतर्फ प्रदेश सरकारका लागि 3 अर्ब 27 करोड र स्थानीय तहका लागि 9 अर्ब 78 करोड विनियोजन गरेको धारणा राख्नु भएको छ।
र स्थानीय तहको लागि रु 2 खर्ब 11 अर्ब 46 करोड गरी जम्मा रु 2 खर्ब 41 अर्ब 81 करोड विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहलाई पूर्वाधार आयोजना कार्यान्वयनका लागि समपूरक अनुदान क्रमशः रु 3 अर्ब 28 करोड र रु 10 अर्ब 6 करोड विनियोजन गरेको छु। विशेष अनुदान प्रदेशका लागि रु 3 अर्ब 27 करोड र स्थानीय तहका लागि रु 9 अर्ब 78 करोड विनियोजन गरेको छु। सशर्त समपूरक र विशेष अनुदान कार्य सम्पादनका आधारमा हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँडबाट रु 1 खर्ब 65 अर्ब हस्तान्तरण हुने अनुमान छ। राजस्व बाँडफाँड र अनुदान गरी प्रदेश र स्थानीय तहमा आगामी आर्थिक वर्षमा रु 5 खर्ब 82 अर्ब 83 करोड हस्तान्तरण हुने अनुमान छ। मुलुकलाई निर्धारित समय अगावै सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिमको निगरानी सूचीबाट बाहिर निकाली अर्थतन्त्रको विश्वसनीयता अभिवृद्धि गर्नु सरकारको महत्त्वपूर्ण कार्यसूची हुन पुगेको छ। पहिलो सार्वभौम क्रेडिट रेटिङबाट प्राप्त भएको उत्साहजनक नतिजालाई बाह्य पुँजी परिचालनका लागि उपयोग गर्दै माथिल्लो रेटिङ प्राप्त गर्न आर्थिक सुधारका थप कार्यक्रमहरू अघि बढाइनेछ। निजी क्षेत्रको मनोबल बढाउन र लगानीको वातावरण सिर्जना गर्न अध्यादेश मार्फत कानुनमा गरिएको सुधारबाट निजी क्षेत्र उत्साहित भएको छ।
त्यस्तै प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँडबाट 1 खर्ब 65 अर्ब हस्तान्तरण हुने अनुमान रहेको उहाँले बताउनु भएको छ। त्यस्तै चालु आर्थिक वर्ष 2081-82 मा कुल विनियोजनको 89.4% मात्र बजेट खर्च हुने अनुमान मन्त्रालयले गरेको छ। चालु आर्थिक वर्षमा राजस्व परिचालन 17.1%ले वृद्धि हुने अनुमान गरिएको पौडेलले बताउनु भएको छ। उहाँले चालु आर्थिक वर्षका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयका लागि 57 अर्ब 48 करोड रुपियाँ विनियोजन गरेको बताउनु भएको छ। कृषि क्षेत्रको आधुनिकीकरण गर्दै उत्पादन बढाउने लक्ष्यका साथ कृषि मन्त्रालयका लागि रु 57 अर्ब 48 करोड विनियोजन गरिएको जानकारी दिनुभएको छ। उहाँले 2 वर्षभित्र चामलमा आत्मनिर्भर हुन तराई र भित्री मधेसका 22 जिल्लामा चैते धान खेती प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने जानकारी दिनुभएको छ। चैते धान खेतीका लागि पूर्वाधार निर्माण गर्न रु 33 करोड विनियोजन गरेको उहाँले बताउनु भएको छ। उहाँले कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत मल, बिउ र प्रविधिमा अनुदान र सहुलियतका लागि 3 अर्ब 50 करोड रुपियाँ विनियोजन गरिएको बताउनु भएको छ। आज 18औं गणतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निरङ्कुशतावादीहरूले आजको पारदर्शितालाई फोहोर साबित गर्ने दुष्प्रयास गरिरहेको बताउनु भएको छ। गणतन्त्र दिवसका अवसरमा मूल समारोह समितिले आज काठमाडौँको सैनिक मञ्च टुडीखेलमा गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले निरङ्कुशतावादीहरूले हिजोको अँध्यारोमा लुकेको फोहोरलाई सफा देखाएर आजको पारदर्शितालाई फोहोर साबित गर्ने दुष्प्रयास गरिरहेको समेत बताउनु भएको छ।
कारण निरङ्कुश तन्त्रमा गुपचुप हुने अपराध र भ्रष्टाचार उप गणतन्त्रमा सार्वजनिक निगरानी र सार्वजनिक सूचना प्रणालीले जनतालाई न्यायाधीश बनाइदिएको छ। सञ्चार स्वतन्त्रताको लाभ लिएर निरङ्कुशतावादीहरूले हिजोको अँध्यारोमा लुकेको फोहोरलाई सफा बनाएर आजको पारदर्शितालाई फोहोर साबित गर्ने दुष्प्रयास गरिरहेका छन्। आजको दिनले हामीलाई विगतको सङ्घर्ष, जनआन्दोलनसँगै तय गरेको गन्तव्य, सँगै हिँडेको यात्रा र हासिल गरेका साझा उपलब्धिहरूलाई सम्झाउँछ। देशमा निरङ्कुश राजतन्त्र र गणतन्त्रकालका विकास सूचकाङ्कहरूको तुलनात्मक अध्ययन गर्न म हाम्रो नवोदित युवा पुस्तालाई आग्रह गर्दछु। निरङ्कुश राजतन्त्र र गणतन्त्र कुन उत्तम हो भन्ने हाम्रो समाजको आजको बहसको विषय होइन र हुनै सक्दैन। राज्यका अङ्ग र अनौपचारिक क्षेत्रमा समेत जिम्मेवारीमा रहेका व्यक्तिहरूको आचरण र व्यवहारमा अझै सुधार गर्नुपर्ने धेरै कुरा हुन सक्छ। गरिबी, बेरोजगारी, भ्रष्टाचार राष्ट्रका यी चुनौतीहरू हुकुम बक्सिने एउटा मुकुटधारी अधिनायक खोजेर होइन, लोकतान्त्रिक प्रणालीमा चुनाव मार्फत इमान्दार राजनीतिक शक्ति छनौट गरेर मात्र सामना गर्न सकिन्छ।
प्रधानमन्त्री ओलीले गणतन्त्र कुनै दलको स्वामित्व नभई यसको मालिक जनता भएकोले जनताको अधिकार र उत्तरदायित्वको संयोजन गर्न सक्दा मात्र गणतन्त्रले नेपाललाई विकास, समृद्धि र सुशासनको अत्युत्कर्षमा पुर्याउन सक्ने धारणा राख्नु भएको छ। सुशासन, पारदर्शिता र उत्तरदायित्व गणतान्त्रिक व्यवस्थाको मेरुदण्ड भएकाले यसलाई बलियो बनाउन सरकार लागि परेको उहाँको भनाइरहेको छ। गृहमन्त्री रमेश लेखकले भिजिट भिजा प्रकरणमा आफ्नो कुनै संलग्नता नभएको स्पष्टीकरण दिनुभएको छ। संसद भवन नयाँ बानेश्वरमा हिजो पत्रकार सम्मेलन गरी उहाँले सो स्पष्टीकरण दिनुभएको हो। उहाँले आफूलाई जोडेर भइरहेको प्रचार असत्य भएको समेत दावी गर्नुभएको छ। उहाँले मेरो विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढंगले आक्रमण गरिएको र यो आक्रमण राजनीतिक पूर्वग्रहले प्रेरित रहेको समेत बताउनु भएको छ। उहाँले अध्यागमन कार्यालयमा सरुवा भएर गएको तीर्थराज भट्टराई आफूले कुनै मन्त्रालय वा विभागबाट ल्याएको कर्मचारी नभएको समेत दावी गर्नुभएको छ।
भूमिका प्राप्त गरेको सबल संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हुने कुनै पनि कारवाहीलाई म खुल्ला मनले स्वागत गर्दछु। अझ म जो लोकतन्त्र र सुशासनका लागि वर्षौंदेखि लड्दै आएको छु, विधिको शासनको लागि आवाज उठाएको छु, त्यस्तो व्यक्तिले संवैधानिक निकायको काममा सहयोग र समर्थन गर्ने मात्र होइन, म यसको थप सक्रियता र आयोगको सबलताको अपेक्षा गरिरहेको छु र म सबैमा आग्रह पनि गर्न चाहन्छु, स्वतन्त्र निकायलाई स्वतन्त्र रूपले अनुसन्धान गर्ने र निष्कर्षमा पुग्न दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय अध्यागमनको कार्यालयमा सरुवा भएर जानुभएको तीर्थराजजी, मैले कुनै मन्त्रालय कुनै विभागबाट ल्याएको कर्मचारी होइन। उहाँ म यो मन्त्रालयमा जिम्मेवारी लिएर आउँदा यही मन्त्रालय अन्तर्गतको एउटा महत्त्वपूर्ण मध्येको विभाग कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमा महानिर्देशक भएर काम गरिराख्नु भएको थियो। उहाँलाई अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरुवा गरेको हो। उहाँ सहसचिवले यसअघि मन्त्रालयका महत्त्वपूर्ण विभागहरू र प्रमुख जिल्ला अधिकारीको रूपमा काम गरिसक्नु भएको हो।
उहाँले गृह मन्त्रालयको जिम्मेवारी लिएर आउँदा यही मन्त्रालयको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमा महानिर्देशन भएर काम गरिराख्नु भएको व्यक्तिलाई त्यहाँ सरुवा गरिएको बताउनु भएको छ। उहाँले यसअघि मन्त्रालयका महत्त्वपूर्ण जिम्मेवारी र प्रमुख जिल्ला अधिकारी भएर काम गरिसकेको कर्मचारीलाई सरुवा गर्दा त्यसमा कुनै कमजोरी नभएको समेत बताउनु भएको छ। गणतन्त्र स्थापना भएको 18 वर्ष भएको अवसरमा पहिलो पटक नेकपा एमाले गणतन्त्रलाई उत्सवका रूपमा मनाएको छ। गणतन्त्र दिवसका अवसरमा एमाले विभिन्न स्थानबाट आआफ्नो वेशभूषा, सांस्कृतिक झाँकीसहित र्यालीको आयोजना गरेको थियो। भ्रिकुटी मण्डपबाट सुरु भएको र्याली विभिन्न स्थान हुँदै रत्नपार्क पुगेर समापन भएको थियो। गणतन्त्र स्थापना दिवसका अवसरमा पहिलो पटक उत्सवका रूपमा काठमाडौँ लगायत देशभर विभिन्न कार्यक्रमको आयोजना गरिएको एमाले महासचिव शंकर पोखरेलले जानकारी दिनुभएको छ। प्रतिक्रियावादी तत्त्वहरूले गणतन्त्रलाई चुनौती दिन खोजेको बेला एमाले उत्सवका रूपमा मनाएको भन्दै उहाँले यसलाई कब्जाको भाषाका रूपमा नबुझ्न आग्रह गर्नुभएको छ।
तत्त्वहरूले गणतन्त्रलाई चुनौती दिन खोजेको अवस्थामा नेकपा एमाले यसलाई उत्सवका रूपमा, जनउत्सवका रूपमा आयोजना गर्न खोजेको छ। यसलाई कब्जाको भाषामा नबुझ्नका लागि अनुरोध गर्न चाहन्छु। जनताको हृदय हृदयमा यो म तपाईँहरूलाई के भन्छु भन्दाखेरि कुनै पनि विषयलाई उत्सवका रूपमा आयोजना गरिरहेका बेलामा त्यसलाई त्यही रूपमा गर्नुपर्छ।
काठमाडौँ वडा नम्बर 2 अगाडि बढ्यो।
पत्रकारहरूको धर्म के हुन्छ भन्दाखेरि स्थितिलाई उत्सवमय वातावरणमा आयोजना गर्ने कुरा तपाईँहरूको पनि कर्तव्य हो। त्यही हिसाबले त्यस्तो गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु।
स्वयंसेवक खै तपाईँको भोलिन्टियर त रेडी भयो?
गल्ती गर्यो भन्ने कुरा प्रमाणित हुँदैन, तथ्यद्वारा सबै कुरा स्थापित हुन्छन्।
फेसिलिटेट गरिदिनु होला, धन्यवाद।
र्यालीका क्रममा गणतन्त्र जिन्दाबाद, गणतन्त्रको रक्षा गरौं, संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद लगायतका नारा लगाएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रमाथिको प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने समय आएको बताउनु भएको छ। गणतन्त्र दिवसका अवसरमा माओवादी निकट नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठनले आज काठमाडौँमा आयोजना गरेको जनसांस्कृतिक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। अहिले गणतन्त्रमाथि प्रश्न उठाउने निरर्थक दुष्प्रयास भइरहेको भन्दै यस विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने बताउनु भएको छ। उहाँले गणतन्त्र दिवस कुनै क्षेत्र वा पार्टी विशेषको नभई आम जनताको बलिदानीबाट प्राप्त भएको उपलब्धि भएको समेत बताउनु भएको छ। उहाँले गणतन्त्रको रक्षा गर्नु र यस मार्फत जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि प्रयत्न गर्नु अहिलेको ऐतिहासिक आवश्यकता भएको समेत बताउनु भएको छ।
यो मार्फत नेपाली जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन प्रयत्न गर्नु हाम्रो ऐतिहासिक आवश्यकता हो। म गणतन्त्र दिवसको यो ऐतिहासिक दिनमा सबै गणतन्त्र प्रेमी आम जनसमुदाय देशभित्र र बाहिरका सबैलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। अहिले गणतन्त्रका विरुद्ध प्रश्न उठाउने एक थरी मान्छेहरूले निरर्थक दुस्साहस गरेका छन्, त्यसको प्रतिवाद गर्ने प्रतिबद्धता पनि आजको आवश्यकता हो। त्यसकारण म कर्मचारी साथीहरूलाई यो सांस्कृतिक कार्यक्रमको आयोजना गरेर तपाईहरूले गणतन्त्रका पक्षमा एउटा बलियो अभिमत प्रकट गर्ने जमर्को गर्नुभएको छ, धन्यवाद। किनकि गणतन्त्र तमाम सांस्कृतिक कर्मीहरूको, साहित्यकार, कवि, कलाकार, पत्रकार सबैको पनि योगदानको परिणाम हो। त्यसकारण आज यो गणतन्त्रको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र यस मार्फत समाजवादतिरको यात्रा अगाडि बढाउनको निम्ति फेरि एकचोटि सबैले आआफ्नो ठाउँबाट एकताबद्ध भएर पहल गर्न जरुरी छ।
उहाँले गणतन्त्रको रक्षा गर्दै समाजवादको यात्रातर्फ अघि बढ्नका लागि एकताबद्ध भएर पहल गर्न जरुरी रहेको पनि बताउनु भएको छ। विपक्षी दलहरूले भिजिट भिजा प्रकरणमा आफूहरूको आन्दोलन जारी नै रहेको स्पष्ट पारेका छन्। आज प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरू उठेका थिए। त्यसपछि सभामुख घिमिरेले माओवादीका प्रमुख सचेतक हितराज पाण्डेलाई बोल्न समय दिनुभएको थियो। उहाँले भिजिट भिजा प्रकरणमा आफूहरू आन्दोलनमै रहेको स्पष्ट पार्नु भएको छ। उहाँले आर्थिक सर्वेक्षणका साथै बजेट ल्याउने संवैधानिक प्रक्रिया भएकाले त्यसलाई मात्रै आफूहरूले सहयोग गरेको बताउनु भएको छ। उहाँले भिजिट भिजा प्रकरणमा गृहमन्त्रीले पत्रकार सम्मेलन मार्फत भ्रम छर्न खोजेको भन्दै कर्मचारीलाई मात्रै दोष देखाएर कोही उम्कन नपाउने धारणा राख्नु भएको छ।
बिचौलियाहरू सँगसँगै अरू मध्यरातमा यो सरकार जसरी बन्यो त्यसपछि त देशमा अझ झन् विषयवस्तुहरू बढ्दै गए र त्यसको विभिन्न कडीहरूका चाहिँ विषयवस्तुहरूमा भिजिट भिसा प्रकरण आयो। भिजिट भिसा प्रकरणले जसरी विषयवस्तुहरूलाई चाहिँ अगाडि ल्यायो र त्यही आधारमा हामीले मान्य गृहमन्त्रीज्यूको राजीनामाको कुरा यहाँ उठायौँ र त्यो हामी उठाइ नै रहेका छौँ। र हिजो अझ मान्य गृहमन्त्रीज्यूले त पत्रकार सम्मेलन मार्फत जे जे विषयवस्तु राख्नुभयो, कर्मचारीका बारेमा कुरा गर्नुभयो, कर्मचारीहरूको विषयवस्तु हो। यदि देशमा भ्रष्टाचार भयो भने, बदमासी भयो भने तिनलाई कारवाही गर्नको लागि यो सरकार बने होइन, जनतालाई आवाज दिनु पर्दैन। अनि फेरि सबै भ्रमका विषयवस्तु बनेर पुग्दैन। यो विषयवस्तुले हामीलाई गम्भीर बनाएको छ। फेरि पनि हामीले हाम्रो जो संविधान बनायौँ त्यो संविधानमा हामीले जेठ 15 गतेको विशेष व्यवस्था गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले केही दिन अगाडि जसरी आफ्नो कुरो राख्नुभयो त्यो विषयवस्तु पनि बेठिक छ।
मान्य सदस्य संक्षिप्तमा राख्नुहोस्।
हामी सबै गणतन्त्रवादीहरू एकजुट हुन आवश्यक छ। एउटा पार्टी एउटा पार्टीका कार्यकर्ताहरू मात्रै जुन चाहिँ विषय।
पाण्डेले यस प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहने समेत उल्लेख गर्नुभएको छ। आज विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक आरोहण गरेको दिन अर्थात् 72औं अन्तर्राष्ट्रिय सगरमाथा विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सन् 1953 मे 29 तारिकका दिन नेपाली तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले पहिलो पटक सगरमाथाको शिखरमा पाइला टेकी विश्वलाई मानवीय साहस र क्षमताको ऐतिहासिक परिचय दिएको दिनलाई स्मरण गर्दै हरेक वर्ष मे 29 का दिन अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा आज बिहान कर्मचारी सञ्जय कोष ठमेलबाट विभिन्न झाँकीसहित प्रभात फेरी सुरु भई बसन्तपुरमा औपचारिक कार्यक्रम गरी मनाएको छ भने दिउँसो सगरमाथा समिटर समेट कार्यक्रमको आयोजनाको तयारी छ। सो कार्यक्रममा कीर्तिमानी आरोहीका अनुभव आदान प्रदानको साथै साहसिक पर्यटन प्रवर्धन तथा जलवायु परिवर्तनले हिमालमा पारेको प्रभाव न्यूनीकरणबारे बहस हुने कार्यक्रम रहेको बताएको छ। दिवसकै अवसरमा विभिन्न कीर्तिमानी आरोहीलाई सम्मान गरिने कार्यक्रम समेत रहेको बताएको छ। दिवसको आयोजनाले भावी पुस्तालाई हिमाल आरोहणको सपनाहरू पछ्याउँदै भावी परिदृश्यहरूको सम्मान र संरक्षण गर्न समेत प्रोत्साहित गर्ने विश्वास लिएको छ। राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र सहितको माग राख्दै राजावादीहरूले काठमाडौँका विभिन्न स्थानमा शक्ति प्रदर्शन गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी सहितको समर्थनमा आज काठमाडौँको विभिन्न स्थानमा शक्ति प्रदर्शन गरेका हुन्।
सो प्रदर्शनमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राजसंस्था पुनर्स्थापनाका लागि गठित जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी लगायतले नेतृत्व गर्नुभएको बताएको छ। उपत्यकाका विभिन्न 7 ठाउँबाट जुलुस निकालेर राजसंस्था पक्षधरहरू गणतन्त्र विरुद्ध नारा लगाउँदै रत्नपार्क पुगेका थिए। विभिन्न ठाउँबाट निकालिएको जुलुस भ्रिकुटी मण्डपमा पुगेर प्रदर्शन सभामा परिणत भएको थियो। सो प्रदर्शनलाई ध्यानमा राख्दै प्रशासनले सुरक्षा व्यवस्थालाई कडा पारेको थियो भने सवारी आवागमनको व्यवस्था मिलाउनका लागि 800 ट्राफिक प्रहरी परिचालन गरिएको थियो भने महत्त्वपूर्ण प्रशासनिक भवनहरूलाई सशस्त्र प्रहरीले सुरक्षा प्रदान गरेको थियो। नेपालगञ्ज उद्योग वाणिज्य संघ र नेपाल भारत मैत्री संगठन अन्तर्राष्ट्रियले संयुक्त रूपमा नेपालगञ्ज दिल्ली उडानको लागि पहल सुरुवात गरेको विषयमा छलफल गरेको छ। आज नेपालगञ्ज उद्योग वाणिज्य संघले बोलाएको बैठकमा सो विषयमा छलफल भएको बताएको छ। केही दिन अगाडि भारत सरकार उड्डयन मन्त्रालयलाई आग्रह गरेको पत्रलाई लिएर नेपालगञ्जका जनप्रतिनिधिहरू, नेपाल सरकारका प्रतिनिधिहरू लगायतसँग छलफल गरेको समेत बताएको छ। नेपालगञ्जको विमानस्थलमा एयरपोर्टको भौतिक रूपमा संरचना तयार रहेको र त्यो तयारीको विषयमा लिखित रूपमा जानकारी प्राप्त भएको बताएको छ। नेपालगञ्जको 28 जिल्लालाई केन्द्रबिन्दु भएको र नेपालगञ्ज मानसरोवरको प्रमुख केन्द्रबिन्दु समेत रहेको नेपालगञ्ज दिल्ली उडानको आवश्यकता रहेको समेत छलफलमा सहभागीहरूले बताउनु भएको छ। वाणिज्य संघका अध्यक्ष टङ्क प्रसाद धामीले नेपालगञ्जमा दिल्ली उडानले भारत सरकारले सहयोग गरेमा नेपालगञ्जबाट दिल्लीको उडानको सम्भावना प्रबल रहेको बताउनु भएको छ। उहाँले लामो समयदेखि यो विषयमा छलफल हुँदै आएको नेपालगञ्ज दिल्ली उडानको लागि नेपालको परराष्ट्र मन्त्रालय लगायतको ठाउँमा कूटनीतिक रूपमा छलफल भई अहिले भारत सरकारलाई ज्ञापन पत्र पठाएकोमा नेपालगञ्जका जनता आशावादी रहेको समेत बताउनु भएको छ। सो बैठकमा भारत मैत्री संगठन अन्तर्राष्ट्रिय सदस्य आशिष कुमार गुप्ताले नेपालगञ्ज दिल्ली उडानले भारत सरकारको रोटी बेटीसम्म अझै विस्तार हुने दावी गर्नुभएको छ। बैठकमा नेपालगञ्ज उद्योग वाणिज्य संघका पूर्वाध्यक्ष नन्दलाल वैश्य, नाटा बाँकेका अध्यक्ष श्रीराम सिद्धिल, खजुर गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विक, नेपालगञ्ज उपमहानगरपालिकाका प्रतिनिधि वसन्त कुमार कनौजिया, नेपालगञ्ज उद्योग वाणिज्य संघका महासचिव भीम राणा भाट, नेपालगञ्ज होटल व्यवसाय संघको अध्यक्ष लगायतको उपस्थिति रहेको थियो। राजस्व अनुसन्धान विभागले भैरवाको सुन्दर प्लाइवुड सेन्टरका सञ्चालक आकाश अग्रहरी विरुद्ध मुद्दा दायर गरेको छ। राजस्व छली चोरी पैठारी अभियोगमा बिगो र जरिवाना सहित 1 करोड बढी रकम असुल र सजाय माग गर्दै मुद्दा दायर गरेको विभागले जनाएको छ। राजस्व अनुसन्धान कार्यालय बुटवल मार्फत सुन्दर प्लाइवुड सेन्टरका सञ्चालक आकाश अग्रहरी विरुद्ध उच्च अदालत तुलसीपुर बुटवल इजलासमा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 20 उपदफा 6 बमोजिम मुद्दा दायर गरिएको जनाएको छ। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 लुम्बिनी गेट स्थित सुन्दर प्लाइवुड सेन्टरका सञ्चालक अग्रहरीले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 3 ले निषेध गरेको कार्य गरी दफा 4 को खण्ड क, ख, छ र झ बमोजिम कसुर गरेको पुष्टि हुन आएको समेत विभागले दावी गरेको छ। पूर्व राज्यमन्त्री एवं संविधान सभा सदस्य गणेश बहादुर खड्काको निधन भएको छ। नेपाली कंग्रेसको तर्फबाट दैलेख क्षेत्र नम्बर 1 बाट 2064 सालको संविधान सभा र त्यसअघि 2048 तथा 2051 को प्रतिनिधि सभा चुनावमा निर्वाचित खड्काको आज बिहान निधन भएको नेपाली कंग्रेसले जनाएको छ। क्यान्सर रोगसँग जुधिरहेका 82 वर्षीय खड्कालाई काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा उपचार गराएर केही दिनअघि दैलेख सदरमुकाम स्थित निवासमा लगिएको थियो। विक्रम सम्वत 1999 सालमा दैलेखमा जन्मनुभएका खड्काले नेपाली कंग्रेस दैलेखको सभापतिका रूपमा लामो समय कार्य सम्पादन समेत गर्नुभएको थियो। पछिल्लो पटक संविधान सभा सदस्यका रूपमा रहँदा उहाँले स्थानीय विकास राज्यमन्त्रीका रूपमा काम गर्नुभएको थियो। उनी 2052 मङ्सिरमा भौतिक योजना निर्माण एवं यातायात सहायक मन्त्री र 2064 स्थानीय विकास राज्यमन्त्री बनेका थिए। खड्काको निधनप्रति कंग्रेस पार्टी सभापति शेरबहादुर देउवाले दुःख व्यक्त गर्नुभएको छ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री लालबाबु पण्डितकी श्रीमती विमला महत पण्डितको 60 वर्षको उमेरमा आज उपचारकै क्रममा निधन भएको छ। लामो समयदेखि बिरामी विमलाको आज राति निधन भएको नेता पण्डितले बताउनु भएको छ। नेता पण्डितले सामाजिक सञ्जालमा लेख्दै जीवन सङ्गिनीले छाडेर गएकाले एक्लो भएको समेत बताउनु भएको छ। उहाँको श्रीमती विमला 1.5 वर्षदेखि मायासाइटिस भन्ने रोगबाट ग्रसित रहेको र उहाँको उपचारकै क्रममा निधन भएको बताउनु भएको छ। लालबाबु पण्डित र विमलाको अन्तर्जातीय विवाह भएको हो। लालबाबु र विमलाका बीचमा विवाह हुँदा विमला ललितपुरको सबु गाविस वडा नम्बर 4 को वडाध्यक्ष हुनुहुन्थ्यो। लालबाबु पूर्णकालीन राजनीतिमा सक्रिय रहनु भएको थियो। उनीहरूको विवाह पार्टीको आयोजनामा पार्टीको केन्द्रीय कार्यालयमा भएको थियो। यो रोगले मांसपेशीलाई कमजोर बनाउने, मासु फुटाइदिने, नसालाई कमजोर बनाउने रोगले च्यापेको बेलामा भर्खरै जन्मेको बच्चा जस्तै लल्याकलुलुक हुने लक्षण हुने समेत स्वास्थ्य कर्मीहरूले बताएका छन्। श्रीमती बिरामी भएपछि लालबाबु सार्वजनिक कार्यक्रममा उपस्थित हुन छोड्नु भएको थियो। अब अर्थ समाचार। सरकारले चालु आर्थिक वर्ष मुलुकको आर्थिक वृद्धि 4.61% रहने अनुमान गरेको छ। आज प्रतिनिधि सभा बैठकमा आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले सो अनुमान रहने प्रतिवेदन सार्वजनिक गर्नुभएको हो। उहाँले प्रदेशगत रूपमा मधेस प्रदेश, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश बाहेक सबै प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत 4.61% भन्दा माथि रहेको अवस्थामा समग्र मुलुकको आर्थिक वृद्धि 4.61% रहने अनुमान गरिएको जानकारी दिनुभएको छ। चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब रुपैयाँ पुग्ने अनुमान उहाँले गर्नुभएको छ। चालु आर्थिक वर्षको फागुनसम्म संघीय खर्च 4.7% र संघीय राजस्व 12.6%ले बढेको पौडेलले जानकारी दिनुभएको छ। यस अवधिमा संघीय सरकारको वित्त घाटा 16 अर्ब 19 करोड रुपैयाँ रहेको बताउनु भएको छ। गत आर्थिक वर्षको यसै अवधिमा यस्तो घाटा 70 अर्ब 36 करोड रुपैयाँ रहेको उहाँले बताउनु भएको छ। उहाँले 2081 फागुनसम्म संघीय सरकारको तिर्न बाँकी सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब 4 करोड रुपैयाँ पुगेको समेत बताउनु भएको छ। उहाँले चालु आर्थिक वर्षको फागुनसम्म वस्तु निकासी 57.2% र वस्तु पैठारी 11.2%ले बढेको, विप्रेषण आप्रवाह 9.4%ले बढेर 10 खर्ब 51 अर्ब 77 करोड रुपैयाँ पुगेको जानकारी दिनुभएको छ।
सबै प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत 4.61% भन्दा माथि रहेको छ। चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार रु 61 खर्ब 7 अर्ब पुग्ने अनुमान छ। यस अवधिमा कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान 25.16%, उद्योग क्षेत्रको योगदान 12.83% र सेवा क्षेत्रको योगदान 62.01% रहने अनुमान छ। प्रति व्यक्ति कुल राष्ट्रिय आय बढेर 1517 अमेरिकी डलर पुगेको छ। औसत उपभोक्ता मुद्रास्फीति 4.72% रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय खर्च 4.47% र सङ्घीय राजस्व 12.6% बढेको छ। वैदेशिक सहायता प्रतिबद्धता उल्लेख्य रूपमा बढेको छ।
उहाँले वैकल्पिक ऊर्जा सहित 99% जनसंख्यामा विद्युतको पहुँच पुगेको, कुल जडित विद्युतीय क्षमता 3602 मेगावाट पुगेको र देशभर सडकको लम्बाइ 36,132 किलोमिटर पुगेको समेत उहाँले बताउनु भएको छ। उहाँले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको संख्या 37,06,389 रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको कुल सम्पत्ति गत आर्थिक वर्षभन्दा 2.20%ले वृद्धि भई 29 खर्ब 10 अर्ब 17 करोड रुपैयाँ पुगेको अर्थमन्त्री पौडेलले जानकारी दिनुभएको छ। सञ्चालनमा रहेका संस्थानमध्ये 28वटा नाफामा, 15वटा घाटामा र 2वटा बन्द अवस्थामा रहेको उहाँको भनाइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी संघीय अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी कर लगाएर आफ्नो अधिकार नाघेको फैसला सुनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। व्हाइट हाउसले लागू गरेको आपतकालीन कानूनले धेरै देशमा कर लगाउने एकपक्षीय अधिकार प्रदान गर्दैन भन्दै अन्तर्राष्ट्रिय व्यापार अदालतले सो फैसला सुनाएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति ट्रम्पले कर लगायतका देशहरूबाट सामान आयात गर्ने 5 साना व्यवसायहरूको तर्फबाट दायर गरिएको मुद्दामा फैसला गर्दै अदालतले अमेरिकी संविधानले कंग्रेसलाई अन्य राष्ट्रहरूसँगको व्यापार नियमन गर्ने विशेष अधिकार बताएको बीबीसीले जनाएको छ। यो फैसलाले ट्रम्प प्रशासनको व्यापार कर नीतिमा धक्का पुगेको समेत बताएको छ। यसैबीच अदालतले हिजो फैसला सुनाएको केही समयमै ट्रम्प प्रशासनले राष्ट्रिय आपतकालीनको अवस्थालाई कसरी उचित रूपमा सम्बोधन गर्ने भन्ने निर्णय गर्ने काम न्यायाधीशहरूको नभएको भन्दै प्रतिक्रिया दिएको समेत बीबीसीले उल्लेख गरेको छ। व्हाइट हाउसका उप प्रेस सचिव कुश देसाईले निकाल्नु भएको विज्ञप्तिमा राष्ट्रपति ट्रम्पले अमेरिकालाई पहिलो स्थानमा राख्ने प्रतिबद्धताका साथ काम अघि बढाउन भएकोमा अदालतको हस्तक्षेपले आर्थिक क्षेत्रमा आउन सक्ने संकटलाई सम्बोधन गर्न कठिनाई हुने उल्लेख गर्नुभएको छ। अब खेल समाचार। युएफा कन्फरेन्स लिगको उपाधि इङ्ग्लिस क्लब चेल्सीले जितेको छ। पोल्यान्डमा गैराती सम्पन्न फाइनल खेलमा स्पेनिस क्लब रियाल बेटिसलाई 4-1 गोलको फराकिलो अन्तरले पराजित गर्दै चेल्सी च्याम्पियन बनेको हो। पहिलो हाफमा 1 गोलले पछाडि परेको अवस्थाबाट पुनरागमन गरेको चेल्सीले दोस्रो हाफमा शानदार प्रदर्शन गर्दै उपाधि जित्न सफल भएको हो। चेल्सीले यसअघि दुई दुई पटक च्याम्पियन्स लिग र युरोपा लिग जितिसकेको छ। चौथो स्थानमा प्रिमियर लिग समाप्त गरेको चेल्सीले यसअघि नै आगामी सिजनको च्याम्पियन्स लिगमा समेत स्थान बनाइसकेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नयाँ आर्थिक वर्ष 2082-83 को बजेट अर्थमन्त्री पौडेलद्वारा सार्वजनिक। अर्थव्यवस्था सकारात्मक लयतर्फ उन्मुख रहेको उल्लेख। 18औं गणतन्त्र दिवसलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। गणतन्त्र कुनै दलको स्वामित्व नभए यसको मालिक जनता भएको विचार व्यक्त। गणतन्त्र विरुद्ध राजावादीहरूको विभिन्न स्थानमा शक्ति प्रदर्शन, सुरक्षा व्यवस्था कडा पारिएको प्रशासनद्वारा जानकारी। अमेरिकी कर नीतिप्रति अन्तर्राष्ट्रिय व्यापार अदालतद्वारा रोक। धेरै देशमा कर लगाउने एकपक्षीय अधिकार प्रदान नगर्ने फैसला। र युएफा कन्फरेन्स लिग अन्तर्गत भएको फुटबल खेलमा चेल्सीको जित। चेल्सीद्वारा रियल बेटिस 4-1 गोलले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।